माननीय सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, 2075 जेठको 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला जनप्रतिनिधि मना सार्कीको हत्या भएको कुरा सत्य हो। यो वडा तलमाथि पर्न गएकोमा म क्षमा प्रार्थी छु, तर सो ठाउँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूले एकजना जनप्रतिनिधिको हत्या भएको विषयलाई हत्या नै नभएको जसरी समस्तको रेकर्डबाट हटाउन जसरी भन्नुभएको छ, यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो एउटा दलित महिला वडा सदस्यको जुन ढङ्गबाट हत्या भएको छ, यो कुरालाई यति सजिलै रूपमा चाहिँ लिनु हुँदैन। यो वडा तलमाथि परेकोमा क्षमा प्रार्थी छु। सम्माननीय सभामुख महोदय, यही चैतको 13 गते राति नेपालगञ्जको कोरियनपुर 12 को कोरियनपुरमा 23 वर्षीय सिर्जना बुढाको पेट्रोल छर्केर हत्या भएको छ। त्यो घटनालाई गम्भीरतापूर्वक लिनको लागि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस पूर्व उनले प्रहरीमा उजुरी गरेकी थिइन्, तर प्रहरीले गम्भीरतापूर्वक नलिँदाखेरि यो घटना घटेको छ। महिलाको हत्या र हिंसाका घटनामा राज्य गम्भीर बन्नलाई म सबैको ध्यान आकर्षण गराउन चाहन्छु र उनको 3 वर्षीय नाबालिका छोरी छन्।
सभामुख महोदय, सबैभन्दा पहिला मलाई प्रत्यक्ष रूपमा मतदान गरी विजय गराउनुहुने खोटाङ जिल्लाका सम्पूर्ण मतदाताहरू सम्झन चाहन्छु र हामीले सम्माननीय प्रधानमन्त्रीज्यू र हामीले चाहिँ वन मन्त्रीज्यूलाई पनि हामीले बाँदर आतङ्कको चाहिँ तीन उपाय समाधानको उपायहरू हामीले चाहिँ सहित हामीले पत्र बुझाएका थियौँ। यसको कार्यविधि बन्यो भन्ने कुरा यहाँ चाहिँ मोटामोटी जानकारी भयो। तर पनि हामी के भन्न चाहन्छौँ भने यो चाँडोभन्दा चाँडो यो चाहिँ लागू गर्नुपर्छ। किन भन्दाखेरि यो बेला अब किसानले बाली उत्पादन गर्ने र तपाईँको चाहिँ फेरि नयाँ चाहिँ बाली रोप्ने बेला हो। त्यसै कारणले गर्दाखेरि यो कार्यक्रम चाँडोभन्दा चाँडो अगाडि बढोस् म भन्न चाहन्छु। र अर्को कुरो।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
सम्माननीय सभामुख महोदय, नुवाकोट लगायत देशका विभिन्न भागहरूमा बाँदरको अस्वाभाविक वृद्धि भई मानव वन्यजन्तु द्वन्द्व तीव्र बन्दै गएको छ। बाँदर नियन्त्रण नगर्ने हो भने कृषिमा लगानी नगर्दा पनि हुन्छ। यसले कृषि उत्पादनमा क्षति र स्वास्थ्यमा समेत नकारात्मक प्रभाव पारेको छ। यस सन्दर्भमा नेपाल सरकारले बाँदर नियन्त्रणका लागि बन्ध्याकरण कार्यक्रम सञ्चालन कार्यविधि 2082 तयार गरिसकेको छ। विशेष गरी मिनिमल इन्भेसिभ ल्याप्रोस्कोपिक मेथड जस्तो आधुनिक, सुरक्षित र वैज्ञानिक शल्यक्रिया विधिबाट बाँदरको प्रजनन नियन्त्रण गर्न सकिने व्यवस्था अत्यन्तै प्रभावकारी र मानवीय उपाय हो। यस विधिले कम पीडा, छिटो रिकभरी र न्यून जोखिम सुनिश्चित गर्दछ। नेपालमै भारतबाट तालिम प्राप्त दक्ष पशु चिकित्सकहरू छन्। नेपालमा 5 लाख बाँदर रहेको अनुमान छ। यो सङ्ख्यालाई लाग्ने बन्ध्याकरण खर्च प्रति बाँदर रु 1500 रहेछ। यो बजेट विनियोजनको जोरदार माग गर्दछु। नुवाकोटका कृषकहरूले आलुको मूल्य पाएका छैनन्, कुहिएर फाल्नु परेको छ, कृषक मारमा छन्।
अब माननीय सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज म नेपालको सम्पूर्ण आदिवासी जनजातिहरूको प्रतिनिधि स्वरको रूपमा यस सदनमा बोल्दैछु। नेपालको संविधानले आदिवासी पहिचान संरक्षण गर्ने अधिकार सुनिश्चित गरेको भए तापनि यो कागजमै सीमित हुनु हुँदैन, यसलाई जीवन्त रूपमा व्यवहारमा उतारिनुपर्छ। यस सन्दर्भमा म जीवित आदिवासी सङ्ग्रहालय लिभिङ इन्डिजिनस म्युजियमको अवधारणा प्रस्ताव गर्न चाहन्छु। यो केवल एउटा भौतिक संरचना मात्र नभई जनजाति भाषा बोलिने, लिपि लेखन सिकिने, परम्पराहरू अभ्यास गरिने एक जीवन्त थलोको रूपमा विचार गर्न सकिन्छ। यसले हाम्रो पर्यटन क्षेत्र मार्फत दिगो आम्दानी सिर्जना गर्न, विश्व सामु नेपालको विशिष्ट ब्रान्ड छवि निर्माणमा अझ एक तह थप्न तथा प्रवासमा रहेका लाखौं नेपालीहरूलाई, युवा पुस्तालाई आफ्ना जरा र पहिचानसँग पुनः जोड्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले यस अवधारणाप्रति सान्दर्भिक सरकारी निकायहरूको ध्यानाकर्षण होस् भनी म सम्माननीय सभामुख महोदय मार्फत विनम्र निवेदन गर्दछु। धन्यवाद।
अब माननीय सदस्य अफसाना बानु।
सम्माननीय सभामुख महोदय, गत भदौ 23-24 को जनआन्दोलन कुनै अराजकता नभई वर्षौंदेखि राज्य सञ्चालन गर्ने नेतृत्वप्रति निराश भएका थियो। तसर्थ यस्ता जनआन्दोलन भविष्यमा पुनः नदोहोरिनका निम्ति जेनजी वीर शहीद तथा जेनजी घाइतेहरूका बलिदान संरक्षण गर्दै जेनजी म्यान्डेट शीघ्र कार्यान्वयन गरियोस्। सभामुख महोदय, जनआन्दोलनमा देखिएकै भरमा युवाहरूलाई पक्राउ गर्ने कार्य र मनमर्जीको धरौटी रकम निर्धारण गर्नु भनेको लोकतन्त्रमाथिको सिधा प्रहार हो। यस्ता गतिविधि शीघ्र रोकियोस् र म्यान्डेट अनुसार if they are not guilty उनीहरूलाई शीघ्र हिरासत मुक्त गरियोस्। सभामुख महोदय, युवा पलायन तीव्र रूपले बढिरहेको छ।
देशमा बग्नुपर्ने पसिना विभिन्न म्यान पावरको ठगीमा फसेर विदेशमा आँसुका रूपमा बगिरहेका छन्। यदि अब पनि ठोस कदम चालिएन भने आत्मनिर्भर नेपाल केवल भाषणमै सीमित रहनेछ। त्यसैले निष्क्रिय रूपमा रहेका सानादेखि ठुला उद्योगहरू तुरुन्त सञ्चालनमा ल्याई स्वदेशी उत्पादनलाई प्राथमिकीकरण गरियोस्।
माननीय सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, मिति 2082 साल चैत्र 7 गते कपिलवस्तु जिल्ला महाराजगञ्ज नगरपालिका वडा नम्बर 2 बरगदा गाउँ स्थित काली मन्दिर तोडफोड भएको घटनापछि दोषीहरूलाई कारवाही गर्न माग गर्दै आन्दोलनरत हिन्दू युवामाथि प्रहरीले गोली प्रहार गर्दा 4 जना घाइते भएका थिए। घाइते हुनेहरूमा प्रदीप पासी, महेन्द्र रैदास, मोनु पासी लगायत खुट्टामा तथा अरुण यादवलाई पेटमा गोली लागेको थियो। गम्भीर घाइते भएका अरुण यादवको उपचारकै क्रममा हिजो दुखद निधन भएको छ। यस घटनामा पीडित परिवारलाई न्याय नपाएको महसुस गरिरहेका छन्। त्यसैले यस घटनाको निष्पक्ष छानबिनका लागि गृहमन्त्रीको निर्देशनमा उच्चस्तरीय छानबिन समिति गठन गरी दोषीमाथि कडा कारवाही गरिनु आवश्यक छ भन्ने माग यस सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, उक्त घटनामा प्रहरीको गोली लागेर ज्यान गुमाएका अरुण यादवलाई शहीद घोषणा गरिनुका साथै घाइते सबै व्यक्तिहरूको उपचार खर्च व्यवस्था तथा र पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य अमृता विक।
सम्माननीय सभामुख महोदय, गएको वर्ष रूपन्देही बुटोलमा छाडा साँडेको आक्रमणबाट एक महिलाको विभत्स मृत्यु भयो। आर्थिक वर्ष 2080-81 मा मात्रै सङ्कटमा सुतिरहेका चौपायाका कारण भएका दुर्घटनामा 7 जनाको ज्यान गुमाएका छन्। आज बुटोल, भैरवा र नेपालगञ्ज जस्ता सीमावर्ती सहरका सडकहरूमा डेथ ट्र्याप बनेका छन्। स्थानीय सरकार सञ्चालन ऐनले यो जिम्मेवारी स्थानीय तहलाई सुम्पिए पनि सीमित स्रोत र साधनका कारण उनीहरूको प्रयासले मात्र यो समस्या समाधान हुन सकेको छैन। खुल्ला सिमानाबाट अनियन्त्रित रूपमा पशुहरू नेपाल भित्रिने क्रम नरोकिँदा एउटा पालिकाको कोसिसले मात्र केही हुँदैन। अन्त्यमा म सङ्घीय सरकारसँग माग गर्दछु, यो समस्यालाई राष्ट्रिय समस्याका रूपमा स्वीकार गरी मानव बस्तीभन्दा टाढा राष्ट्रिय निकुञ्ज वा आरक्षण केन्द्र सहरको छुट्टै राष्ट्रिय गौ संरक्षण क्षेत्र निर्माण गरियोस्।
माननीय सदस्य अरविन्द शाह।
सम्मानीय सभामुख महोदय, बजेट बनिरहँदा human development index, population density तथा जियोग्राफीलाई आधार बनाई जिल्लाभित्र पनि प्रभावित ठाउँलाई विशेष ध्यान राखी आर्थिक वर्ष 83-84 को बजेट क्षमतामूलक तरिकाले तर्जुमा गरियोस्। साथै कृषिमा आत्मनिर्भरता तथा रोजगारी सिर्जनाको लागि यसपालि समयमा नै आवश्यकता अनुसारले सुलभ र सहुलियत दरमा मल खाद, बिउ बिजन तथा सिँचाइको व्यवस्था गरियोस्। साथै झन्झटिलो कृषि बिमा र यसमा हुने अपचलनबारे अध्ययन गरी सबैको लागि विश्वासिलो डिजिटल कृषि बिमा लागू गरियोस्। उखु किसानको समस्या थायी रूपमा समाधान गरियोस्। डिजिटल नेपालको परिकल्पनालाई साकार पार्न IT, AI, IoT सम्बन्धी रिसर्च तथा डेभलपमेन्टको बजेट युनिभर्सिटीहरूलाई प्रदान गरियोस्। साथै युनिभर्सिटीका विद्यार्थीहरूलाई मन्त्रालय तथा विभागमा 6 महिनाको प्र्याक्टिकल कोर्सको व्यवस्था गरियोस्। धन्यवाद।
माननीय सदस्य अर्जुन कुमार कार्की।
म सङ्खुवासभा जिल्लाबाट निर्वाचित भएर यहाँ उभिरहँदा म सङ्खुवासभा जिल्लाका अति दुर्गम पिछडिएका ठाउँमा सडक, शिक्षा, स्वास्थ्य, सञ्चारको अभावमा जीवन बिताइरहेका हाम्रा आदरणीय मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु र म हाम्रा हिमाली र पहाडी क्षेत्रका विकास, खास गरी ठुलो सम्भावनाहरू भएको विकासमा कृषि, पर्यटन, जडीबुटीमा आधारित रोजगारी सिर्जना गर्नलाई, गाउँ गाउँमा उद्योग र घर घरमा रोजगारी सिर्जना गर्नलाई हिमाली तथा दुर्गम क्षेत्र विकास प्राधिकरण गठन गरियोस् भनी सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपालमा लोकतान्त्रिक हक अधिकारका लागि सङ्घर्ष गर्नुहुने अग्रजहरू, जेनजी आन्दोलनका वीर शहीदहरूप्रति स्मरण र सम्मान व्यक्त गर्दछु। हालै सम्पन्न निर्वाचनमा मलाई भारी मत र मतान्तरसहित विजय गराई प्रतिनिधि सभामा पठाउनुहुने सुनसरी क्षेत्र नम्बर 3 का आदरणीय सम्पूर्ण मतदाताप्रति आभार व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा पर्ने टेङ्ग्रा खोला र केसलिया खोलाको डुबानले हरेक वर्ष ठुलो जनधनको क्षति पुर्याउँदै आएको छ। स्थानीय बासिन्दा वर्षेनी त्रास र असुरक्षा बीच जीवनयापन गर्न बाध्य छन्।
सभामुख महोदय, सुनसरी 3का नागरिकहरूलाई वर्षेनी दोहोरिने डुबानको पीडाबाट मुक्ति दिलाउन सरकारबाट प्राविधिक अध्ययनसहित वैज्ञानिक समाधान अविलम्ब अघि बढाउन यथाशीघ्र ठोस र दीर्घकालीन पहल होस् भन्ने माग गर्दछु। धन्यवाद।
अब माननीय सदस्य आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, आज हामी जेनजी आन्दोलनका घाइते तथा शहीदहरूको रगतले छापिएको मतपत्रको जनादेश अनुसार यस गरिमामय सदनमा उपस्थित भएका छौँ। सम्माननीय सभामुख महोदय, हिजो यस गरिमामय सदनमा एकजना माननीय सदस्यज्यूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनका विषयमा चर्चा गर्नुभएको थियो। म यो सदन मार्फत स्पष्ट प्रश्न उठाउन चाहन्छु कि विद्यालय पोसाकमा कुशासन र भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण प्रदर्शनमा रहेका भाइबहिनीहरूमाथि टाउकोमा ताकी ताकी गोली हानी हत्या गर्ने अनुमति कुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले दिन्छ? नेपालको संविधान, नेपालको विभिन्न कालखण्डमा जनताद्वारा भएका स्वतःस्फूर्त जनआन्दोलनहरू राज्य व्यवस्था परिवर्तनमा प्रेरित थिए, तर कुशासन र भ्रष्टाचार विरुद्ध भएको जेनजी आन्दोलन कसरी एआई एल्गोरिदम र विदेशीको चलखेलले हुन सक्छ? म यो प्रश्न गर्न चाहन्छु। म स्वयं पनि ती घाइते र शहीदहरूको प्रतिनिधित्व गर्दै भ्रष्टाचार विरुद्ध र समृद्ध नेपालको पक्षमा उठेको आवाज बोकेर यस सम्मानित सदनमा उभिएकी छु। सम्माननीय सभामुख महोदय, यो केवल एउटा घटनाको प्रश्न होइन।
माननीय सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, म नेपाललाई राजनीतिक स्थिरता, विकास र समृद्धिको पक्षमा मत दिनुहुने सम्पूर्ण नेपालीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। साथै मेरो निर्वाचन क्षेत्र धादिङ क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरूप्रति मलाई विजय गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। पहिलो, नागढुङ्गा मुगलिन सडक खण्ड राजधानीसँग जोड्ने प्रमुख जीवनरेखा हुँदाहुँदै पनि निर्माण कार्य ढिलासुस्ती, कमजोर व्यवस्थापन र समन्वयका अभावका कारण जनताले दैनिक शास्ति भोगिरहेका छन्। समयमै काम सम्पन्न गर्ने स्पष्ट कार्ययोजना, कडा अनुगमन र जिम्मेवार निकायको जवाफदेहिता सुनिश्चित गर्न सरकारसँग म जोरदार माग गर्दछु। दोस्रो, त्रिशुली नदी सहितका नदीहरूमा नदीजन्य उत्खनन, अव्यवस्थित र अनियन्त्रित गतिविधिले वातावरणीय सन्तुलन बिग्रिँदै गएको छ भने स्थानीय जनतामा समेत प्रत्यक्ष असर परेको छ।
माननीय सदस्य इन्दिरा राणा मगर।
सम्माननीय सभामुखज्यू, म यस गरिमामय सदनमा मेरा झापा 2 नम्बर क्षेत्रका मेरा मतदाताहरूको समस्याहरूलाई बुँदागत रूपमा चाहिँ सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। अहिले जुन युवाहरू, जसको युवाहरूकै बलिदानले गर्दा हामीले यो मौका पाएको छौँ, यो अवसर पाएका छौँ देश बनाउने, त्यस्ता युवाहरू दुर्व्यसनीमा लागेर निर्लिप्त भइरहेका छन्। उनीहरूको लागि सरकारले नयाँ कार्यक्रमहरू ल्याएर उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ। अर्को कुरा त्यस्तै गरेर 51 बिघा र के अरे वर्षौँदेखि बसोबास गएका सुकुम्बासीहरूको लाल पूर्जामा चाहिँ नियमितता त छैन, त्यसमा पनि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर कृषकहरूलाई चाहिँ मल, बिउ, बिजन र मलखादका कुराहरू चाहिँ समयमै जो गर्नुपर्ने अहिलेसम्म उहाँहरूले प्राप्त गर्नुभएको छैन।
माननीय सदस्य एलिजा गुरुङ।
सर्वप्रथम त नवनिर्वाचित सम्माननीय सभामुखज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। सम्माननीय सभामुख महोदय, म यस गरिमामय सदनबाट नेपालमा जति पनि रेस्ट्रिक्टेड एरियाहरू छन्, गोर्खा जिल्ला, मनस्लु संरक्षित क्षेत्र, मनाङ, मुस्ताङ लगायत अन्य जिल्लाहरूमा यसले जनताको मौलिक अधिकारमा प्रतिबन्ध लगाएको अवस्था छ। सम्माननीय सभामुख महोदय, त्यसलाई स्थानीय सरकारको मातहतमा ल्याई रेस्ट्रिक्टेड एरियाहरू खुल्ला गरियोस् भनी म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस् त, धन्यवाद।
माननीय सदस्य यशोदा कुमारी बराल।
म पहिला चाहिँ 2007 सालदेखि अहिलेसम्म भएका हरेक परिवर्तनका जनआन्दोलनदेखि लिएर जेनजी आन्दोलनसम्मका घटनाक्रमलाई लिएर सरकारले सबै फाइल खोलियोस्, नत्र भने हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीतिक प्रतिशोधले आन्तरिक रूपमा भित्र हालेर एउटा तपाईँले अभियान सफल नपारियोस् भन्न चाहन्छु। यो मेरो ध्यान आकर्षणसहित भोलि यो सरकारले धेरै ठुलो चाहिँ क्षति बेहोर्नुपर्छ, यो कुरा ध्यान रहोस् भन्न पनि चाहन्छु तपाईँलाई। अर्को कुरा, म कालीकोटका मतदातालाई र कर्णालीका मतदातालाई म विशेष धन्यवाद दिन चाहन्छु। म कर्णालीबाट प्रतिनिधित्व गर्न चाहन्छु। पहिला मेरो कालीकोट जिल्लाको सुनथराली एयरपोर्ट, पचाल झरना, फुकोट कर्णाली हाइटो, तिला कर्णाली हाइटो जस्ता गौरवका आयोजनाहरू तत्काल सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु।
माननीय सदस्य एन बहादुर महर।
निर्वाचनको प्रचारको क्रममा सम्माननीय वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहजीले बझाङ जिल्ला गएर फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, सुदूरपश्चिम अब दूर नै झिक्कै झिक्कै माया भनेर। म धन्यवाद भन्न चाहन्छु। यो कुरा चुनाव अगाडिका लागि मात्र थियो कि चुनाव पछाडि पनि हो? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, यदि त्यो साँच्चीकै कार्यान्वयन गर्न मनदेखि आएको कुरा हो भने बझाङ जिल्ला जयपृथ्वी राजमार्ग चैनपुरदेखि खोल्पेदेखि चैनपुरसम्मको, त्यसै गरी चैनपुरदेखि ताक्लाकोट राजमार्ग, त्यसै गरी तपाईँको खुटिया दिपाली चैनपुर राजमार्ग, त्यसै गरी तपाईँको सेती लोकमार्गको थामालेखदेखि चैनपुरसम्मको राजमार्ग र रणनीतिक निर्वाचन क्षेत्रीय राजमार्ग तपाईँको बित्थरदेखि चैनपुर 26 हुँदै जुन जयपृथ्वी नगर हुँदै चैनपुरसम्मको राजमार्ग र बागथला बित्थर बिचगडा हुँदै गनैलेक हुँदै चाहिँ दार्चुलासम्म जोड्ने यी राजमार्गलाई छिटो स्तरोन्नति कालोपत्र निर्माण गरिदिनका लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बझाङ जिल्लामा एयरपोर्ट बनेको छ, त्यो सरकारलाई हेरेर बसिया छ आनन्दले, त्यहाँ चाहिँ प्लेन चलाइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा, दूर साँच्चीकै भन्यो भने सुदूरपश्चिम धनगढी दिल्लीभन्दा दूर भइसक्यो।
माननीय सदस्य ओजस्वी शेरचन।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 2096(1) अनुसार लागू गरिएको स्वास्थ्य बीमा ऐन 2074ले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पहुँच सुनिश्चित गर्दै उपचारका क्रममा हुने आर्थिक जोखिम कम गर्न महत्त्वपूर्ण उद्देश्य राखेको छ। तर बीमा बोर्ड स्वयंले बीमा भुक्तानी नपाएकाले यस कार्यक्रम स्वयं आर्थिक दबावमा परिरहेको छ। वीर अस्पतालमा 51 करोड, टिचिङ अस्पतालमा 40 करोड र अन्य अस्पतालहरू गरी 16 अर्बभन्दा माथि रकम भुक्तानी बाँकी छ। यसले स्वास्थ्य संस्थालाई सेवा निरन्तरता दिन कठिनाई भइरहेको छ। यस अवस्थालाई तुरन्त सम्बोधन गर्न स्वास्थ्य बीमा बोर्ड, स्वास्थ्य मन्त्रालय र आर्थिक र अर्थ मन्त्रालयका बीच प्रभावकारी सम्बोधन आवश्यक छ। साथै बीमा कार्यक्रमलाई दीर्घकालीन रूपमा टिकाउनका लागि नीतिगत सुधार जस्तै सबै बीमा योजनाहरू एकीकृत गरी जोखिम पुल विस्तार गर्न र progressive taxation in health insurance गर्न अति आवश्यक छ। Thank you.